साथीहरू, आज पनि हामी फेरि आइसकेछौँ तपाईँहरूको माझमा। आज हामीले यो बनाउँदैछौँ सिजलर। यो सिजलरको तयारी हुँदैछ। ल हेर्नु, चिकन यस्तो यस्तो राम्रो यस्तो काटेर यस्तो चिरा मारेर अनि गएर अब यसलाई एकैछिन मेरिनेट गरेर फेरि पकाउने हो। यता हाम्रो यो सब्जी पनि तयार गरेको छ। यी यस्तै यस्तरी काटेर यो सिजलर बन्दैछ हाम्रो। अहिले सिजलर बनाएपछि देखाउँछौँ है। अहिले देखाउँछौँ हामीले सिजलर बनेको। सिजलर भनेको यस्तो हो कि अब एकदम आगो लाग्दै जाने के। ए अहिले यहाँ हेर्नु होला यो पछिको भिडियो। अहिले ल यस्तरी मेरिनेट गर्ने। यसलाई के हो भन्दाखेरि यसमा यस्तो राम्रो लामो लामो काटेर चट्ट पार्ने, यसरी चिरा मारिदिने हल्का हल्का। यसमा अहिले गार्लिक, ओलिभ ओइल अनि गएर नमक यति हालेर म्यारिनेट गरिदिने, सोया सस। ल हेर्नु, सर भन्दै यो गार्लिक ब्रेड हालिदियो। अनि गएर त्यसपछि हामीले यसमा राख्छौँ अब के के राख्ने भन्दा यति ओलिभ ओइल, यति ओलिभ ओइल राख्दैछौँ हेर्नु चट्ट यसमा। अनि गएर यसमा मेन भनेको अब के यो सोया सस टक्क टक्क यसरी सोया सस राखिदिने। अनि यसमा यति नमक टक्क यसरी मुछेर म्यारिनेट गरेर राख्ने। फेरि यसमा अहिले पकाउने हो। ल है, ल साथीहरू, अब यो अहिलेको लागि यति नै, अर्को भिडियो गरौँला है त साथीहरू। त्यसै गरी यो भेजिटेबललाई पनि अब यस्तै म्यारिनेट गर्ने हो एकैछिन। चप्प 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 हाल्ने गार्लिक। ए सर, यसमा नि अलिकति सोया सस हाल्ने। यो पनि अब यस्तै म्यारिनेट गरेर राख्ने एकैछिन। यसमा फेरि ओलिभ ओइल हालिदिने अलिकति। ए साथीहरू, हामीले आज बनाउँदैछौँ सिजलर भनेर। सिजलरमा यहाँ धेरै जान्छ अहिले, फ्राई राइस जान्छ, अनि गएर उता फ्रेन्च फ्राइज जान्छ, गार्लिक ब्रेड जान्छ, मसरुमको सस जान्छ। यहाँ मसरुमको सस बनाउनु छ, अझै काम धेरै छ। त्यही भएर अब थोरै थोरै अब टाइमको हिसाबले भिडियो बनाइएछ हेर्नु। त्यही भएर सबैले माया गरिदिनु होला। के गर्ने, यस्तै हो परदेशको जिन्दगी भनेको, अब सबैलाई थाहै नै छ। अब के गर्ने, काम गर्नै पर्यो, मेहनत गर्नै पर्यो। मेहनत नगरिकन होइन्छ यो दुनियाँमा। ल।
ल हेर्नु साथीहरू, हामी ओलिभ ओइलमा यहाँ सुप बनाउन जाँदैछौँ।